समाजमे अहाँ सबके स्वागत छै।
को हिन्दू मन्दिरमा एकजना रामबहादुर विक नामको पास्टरले बारम्बार दिशा पिसाब गरेको र त्यहाँ मन्दिरभित्र बसेर गाँजा खाने गरेको घटना सार्वजनिक भइसकेको छ। तपाईँ हामी सबैले थाहा पाइसकेका छौँ। यहाँनिर मैले दुई चारवटा कुरा गर्न चाहन्छु। पहिलो कुरा के हो भने नेपालको इतिहासमा आजसम्म कुनै पनि हिन्दूले कसैको पनि धार्मिक तीर्थस्थलमा गएर यस्तो घृणित काम गरेको छैन। हामीले सबैका तीर्थस्थललाई सम्मानको नजरले हेरेका छौँ, यो धार्मिक क्षेत्र हो भनेर त्यसलाई सधैँभरि नमन गरिरहेका छौँ। तर जहिलेदेखि मानिसहरू इसाई भएका छन् त्यो दिनदेखि उनीहरूले पिता पुर्खाकै तीर्थस्थललाई पनि शैतानको घर हो भनेर हेर्ने गरेका छन्। त्यही कारणले मैले विगतदेखि बारम्बार भन्दै आइरहेको छु, इसाईकरण भनेको असहिष्णु धार्मिक जमात खडा गर्ने एउटा योजना हो, परियोजना हो र त्यसले भोलिको दिनमा यो रामबहादुर विक जस्ता हजारौं हजार क्रिस्चियनहरू खडा गर्नेछ, जसले यसरी नै अन्य धर्मावलम्बीहरूका धार्मिक स्थलहरूमाथि आक्रमण गर्नेछन्, सके मठ मन्दिर भत्काउनेछन्, सकेनन् भने पनि दिशा पिसाब गरेर त्यसलाई फोहोर बनाइदिनेछन्, प्रदूषित बनाइदिनेछन्। यस्ता खालका षड्यन्त्रहरूलाई रोक्न अब आवश्यक भइसकेको छ। आजसम्म हिन्दूहरूले कुनै चर्चमा गएर पिसाब पनि गरेका छैन, दिशा पनि गरेको छैन। तर युरोप, अमेरिका लगायतका धेरै देशहरूका पुराना पुराना चर्चहरू अहिले शौचालयमा परिणत भइसकेका छन्, डान्स बारमा परिणत भइसकेका छन्। यसले पनि के देखाउँछ भने क्लबहरूमा परिणत भइसकेका छन्। यसले के देखाउँछ भने इसाईहरू आफ्नै धर्मस्थलप्रति पनि इमान्दार छैनन्, त्यसलाई पनि एउटा व्यावसायिक केन्द्रको रूपमा मात्र हेर्छन् र त्यहाँबाट आर्थिक लाभ हुन छोडेपछि त्यो भवनलाई छोडिदिन्छन्। त्यसपछि त्यहाँ जोसुकैले जेसुकै गरोस् भन्ने उनीहरूको हुन्छ। तर हाम्रो त्यो होइन, हामीले कहिले पनि हाम्रा तीर्थस्थललाई व्यावसायिक नाफाको लागि हेर्दैनौँ र हामी रहेसम्म चिरकालसम्म पर्यन्त हजारौँ वर्षसम्म पनि त्यसको संरक्षण हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। त्यही भएर 5000 वर्ष पुराना मन्दिरहरू पनि आजको दिनसम्म जस्ताको तस्तै छन्। उनीहरूप्रति, ती मन्दिरहरूप्रतिको हिन्दूहरूको सम्मान कहिले पनि घटेको छैन। तर इसाईहरूको यस्तो हुँदैन। यिनीहरू पहिलो कुरा चर्चलाई नै व्यावसायिक भवनको रूपमा हेर्छन्। दोस्रो कुरा के हो भने चर्चभन्दा बाहिर अरूका धार्मिक तीर्थस्थललाई यिनीहरूले कहिले पनि धार्मिक क्षेत्रको रूपमै हेर्न खोज्दैनन् र त्यसकै परिणाम के हो त, रामबहादुर विकले गएर मन्दिरमा दिशा गरिदिएको छ र उसको नामबाट के थाहा हुन्छ भने यो जन्मेको हिन्दूकै घरमा हो, रामको नाम राखिसकेका भएपछि यो हिन्दू नै थियो भन्ने कुरो प्रष्ट हुन्छ। र हिजोको दिनमा उसले पनि त्यो मन्दिरलाई देउताको थान भनेर मानेको थियो, त्यसरी मानेर आइरहेको थियो। तर आज क्रिस्चियन हुने बित्तिकै उसले के गर्यो त भन्दा त्यही आफूले हिजो देउता मानेको पवित्र स्थलमा गएर दिशा पिसाब गरिदियो। यसले के प्रमाणित गरेको छ भने इसाईहरू मान्छे होइनन्, उनीहरू मान्छेको शरीर भएका पशुहरू नै हुन् र इसाई बनिसकेपछि मान्छेको दिमाग भेडो बनाइन्छ भन्ने कुरो पनि यो घटनाले प्रमाणित गरेको छ। र अब म के भन्न चाहन्छु भने भोलिको दिनमा यदि कुनै हिन्दूले गएर चर्चमा या दिशा पिसाबै गरिदिएछ भने पनि त्यसलाई अब अन्यथा मान्ने आधार रहेन। आजको दिनसम्म हामीले त्यो काम गरेका छैनौँ, तर रामबहादुर विकको कृत्यले गर्दा भोलिको दिनमा हामीलाई पनि त्यो काम गर्न बाध्य पारेको छ अब। र भोलि यदि कुनै हिन्दूले गएर चर्चमा दिशा पिसाब गर्यो भने कुनै क्रिस्चियनले यहाँ चर्को स्वरले बोल्न पाउनेवाला छैन, किनभने तिम्रा मान्छेले जे काम गरेका छन् त्यसको प्रतिक्रियामा हाम्रा मान्छेले पनि त्यस्तै काम गर्नेछन्, गरेछन् भने पनि तिमीहरूले चित्त नदुखाउनु, किन आज तिम्रा मान्छेले यस्ता कृत्य गरे र त्यसलाई यो काम गर्न कसले सिकायो त भन्दा त्यसलाई यो काम गर्न त तिम्रै धर्मले सिकाएको, बाइबलले सिकाएको, बाइबलले भनेको छ अर्काका मठ मन्दिर तोड्दे, तिनीहरू भनेका केही पनि हुन्, फोड्दे, मार्दे तिनीहरूलाई भनेको छ। त त्यही शिक्षाबाट प्रेरित हो रामबहादुर। अब अर्को यहाँनिर चाहिँ बुझ्नुपर्ने हामीले के छ भन्दाखेरि प्रहरी प्रशासनले पनि यो मुद्दालाई एकदम हलुका रूपमा लिएको छ। दुर्भाग्यको कुरो के हो भने त्यो वडाको वडाध्यक्ष पनि हिन्दू हो, त्यहाँ जो पुलिस बसेको छ त्यो पुलिस पनि हिन्दू हो, उनीहरू क्रिस्चियन होइनन् र पनि उनीहरूले के गरेछन् भन्दा यो अन्जानवश गरिएको, अन्जानमा एउटा गल्ती हुन्छ, बारम्बार हुँदैन। त्यो व्यक्तिले बारम्बार गएर त्यहाँ दिशा पिसाब गरेको छ र त्यसको जुन उसको चाहिँ हाउभाउ देखिएको छ भिडियोमा, जसरी ऊ मुस्कुराइराखेको छ, त्यसले के बताउँदछ त भने उसलाई मैले त्यहाँ दिशा पिसाब गरेको छु भन्नेमा कुनै पछुतो नै छैन। र त्यो सल्यानका ती मानिसहरूलाई पनि अनुरोध के हो भने सहिष्णुताको पनि हद हुन्छ, हद नागेर सहिष्णु बन्नु पनि मूर्खता हो। त्यसलाई पुलिसमा बुझाउनुभन्दा अगाडि तपाईँहरूले त्यसको दाँत भाँचेको भए धेरै राम्रो हुन्थ्यो र आगामी दिनमा पनि यस्ता घटनाहरू नहोस् भन्नको लागि बारम्बार हामीले सचेत गराइरहेका छौँ। तर हाम्रा हिन्दूहरू कहिले जाग्ने हुन् थाहा नै छैन। अहिले पनि के भन्दैछन् भने यसलाई चाहिँ राजनीतिकरण नगरौँ। ए बाबा, हिन्दू हिन्दूले मात्रै कहिलेसम्म चाहिँ सहिष्णु भएर बस्ने, हामीले मात्रै सबै कुरा सहेर बस्ने, हामीले कुनै कुरा बोल्दाखेरि त्यो चाहिँ धार्मिक अतिवाद भइदिने, त्यो चाहिँ राजनीतिकरण गरेको हुने, धर्मको इस्यु कहिले पनि राजनीतिकरण हुँदैन। र यो विषय भनेको भने यो विषयमा सबै युवाहरू जाग्न पर्यो, धर्मान्तरण रोक्न पर्यो। तपाईँको गाउँमा कुनै क्रिस्चियन आएको छ, कुनै एउटा परिवार मात्र क्रिस्चियन बनेको छ भने त्यसलाई होसियार गर्नुहोस्, खबरदार गर्नुहोस्, जसरी पनि आफ्नो पिता पुर्खाको धर्ममा फर्के भनेर दबाब दिनुहोस्। किनभने भोलि त्यो एउटा परिवारले 10वटा परिवारलाई क्रिस्चियन बनाएर भोलि अर्को मन्दिरमा दिशा गर्ने मौका दिनुभन्दा पनि, त्यो मौका दिनुभन्दा अगाडि नै तपाईँ हामी सचेत बनेर त्यो एउटा परिवारलाई फेरि आफ्नै पुरानो धर्ममा फर्किन बाध्य पार्यौँ भने कमसेकम त्यो अर्को मन्दिरमा दिशा गर्ने जमात खडा हुने छैन, त्यो अर्को मन्दिरमा दिशा पिसाब गर्ने पास्टर जन्मिने छैन भन्ने कुरो तपाईँ हामीले बुझ्नुपर्छ। त्यही भएर समग्र हिन्दूहरूसँग आग्रह के भने अलिकति आफ्नो धर्मप्रति संवेदनशील हुनुहोस्। राजनीतिक दलको कार्यकर्ता धेरै बन्नुभयो, धेरै राजनीतिक दलका लागि ताली पिट्नुभयो, कमसेकम अब आफ्नो धर्म धार्मिक क्षेत्रहरूको संरक्षणको लागि, कमसेकम अब आफ्नो धर्मको अध्ययन गर्नको लागि, कमसेकम हिन्दू धर्म के हो भन्ने कुराको जानकारी राख्नको लागि र त्यसलाई संरक्षण दिनको लागि, धर्मान्तरण रोक्नको लागि भए पनि अलिकति अगाडि बढ्नुहोस्, त्यो आँट गर्नुहोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद।